दर्शकबिन, युवा स्टार नायक पल शाहको बारेमा थाहा नपाउने र धेरथोर जानकारी नपाउनेहरू सायदै नहोलान्, किनकि युवा स्टार नायक पल शाह यस्ता स्टार नायक हुन् जसको वर्चस्व सानो पर्दाको म्युजिक भिडियोहरूदेखि लिएर ठुलो पर्दाको चलचित्रहरूमा बलियो उपस्थिति रहेको छ। म्युजिक भिडियोहरूका मोस्ट डिमान्डेड युवा स्टार नायक पल शाह ठुलो पर्दाका पनि डिमान्डेड स्टार नायक हुन्। एउटा म्युजिक भिडियो खेलेकै 1 लाखदेखि 1,50,000 सम्मको पारिश्रमिक लिने युवा स्टार नायक पल शाह एउटा चलचित्र खेले बापत पनि महँगो पारिश्रमिक लिन्छन्। अहिले महँगो गाडी चढ्दै र महँगो फ्ल्याटमा बस्दै आइरहेका र महिनामा लाखौं रुपैयाँ कमाउँदै आइरहेका युवा स्टार नायक पल शाहको सङ्घर्षका सुरुवाती दिनहरूमा भने निकै दुःख पाएका थिए भने निकै थोरै पैसामा काम गरेका थिए। आउनुहोस् दर्शकवृन्द, आज हामी यो भिडियोमा तपाई हामीले अत्याधिक मन पराएको र माया गरेको नायक पल शाहको सङ्घर्षका दिन र पहिलो कमाईको बारेमा विशेष चर्चा परिचर्चा गरौँ। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई क्लासिक नेपाली च्यानलमा। हरेक दिन नेपाली चलचित्र अनि चलचित्र कर्मीहरूका बारेमा समाचारमूलक सामग्री लगायत अन्य विविध जानकारीमूलक भिडियोहरू हेर्नका लागि क्लासिक नेपाली च्यानललाई सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, युवा स्टार नायक पल शाह नेपाली चलचित्रका एक स्थापित अभिनेता हुन्। 2046 सालमा दाङको रामपुरमा जन्मिएका पल शाहको बाल्यकाल दाङमै बित्यो। बाल्यकालमा चकचके स्वभावका युवा स्टार नायक पल शाह गुच्चा र पौडीका शौखिन थिए। उनी स्कुल जान खासै मान्दैनथे। उनलाई सुरु सुरुका दिनमा स्कुलमा टिक्नै गाह्रो भयो। युकेजी पढ्दा ताकाको क्षण सम्झँदै युवा स्टार नायक पल शाह भन्छन्, युकेजीमा पढ्दा स्कुलबाट धेरै पटक भागेको थाहा पाएपछि एक दिन बाबु र प्रिन्सिपलले पिट्नु भएको थियो। त्यसपछि भाग्न छोडे। पढाइमा त्यति ध्यान नदिए पनि युवा स्टार नायक पल शाह कक्षामा प्राय पहिलो दोस्रो भइरहन्थे। 2060 सालमा पल शाहले द्वितीय श्रेणीमा एसएलसी उत्तीर्ण गरेका थिए। दर्शकबिन, आउनुहोस् अब चर्चा गरौँ युवा स्टार नायक पल शाहको सङ्घर्षका दिनहरूको बारेमा। एसएलसी पछि उनी उच्च शिक्षाका लागि काठमाडौँ आएर सरस्वती बहुमुखी क्याम्पसमा व्यवस्थापन संकायमा भर्ना भएका थिए। कुन विषय लिएर अध्ययन गर्दा के हुन्छ भन्ने ज्ञान नभएका शाहले त्यति बेला ब्याङ्कर्स बन्ने सपना बुनेका थिए। त्यति बेला उनी दिदीको कोठामा बस्थे। दिदीको एउटा मात्र कोठा अनि आफ्नो पनि कमाई नभएकाले पललाई त्यहाँ बस्न अप्ठ्यारो लाग्न थाल्यो। त्यसपछि उनी जागिरको खोजीमा लागे। यही क्रममा उनकी सानी आमाको छोरा नितिन चन्दले उनलाई अडियो भिडियो एडिटिङ गर्न सुझाव दिए। उनले एक वर्ष जति एडिटिङ सिके। त्यसपछि उनलाई नितिन चन्दले नै गायक विष्णु देवकोटाको स्काई इन्टरटेनमेन्टमा काम लगाइदिए। +2 पढ्दै गर्दा त्यो काम पाउँदा पलले अब मेरो भविष्य यसैमा बित्छ, बल्ल लाइफ सेटल भयो भन्ने सोचेका थिए। तर उनको त्यो सोच धेरै दिन टिक्न सकेन। उनले स्काईमा काम सुरु गरेको केही महिनापछि देशमा 2062-63 को जनआन्दोलन चर्कियो। त्यस क्रममा धेरै दिन कर्फ्यू लाग्दा पल काममा जान सकेनन्। उनी करिब 10 दिनपछि काममा जाँदा कार्यालयमा ताला लागेको देखे। उनले त्यो बेलासम्म तलब पाएका थिएनन्, जसले गर्दा आर्थिक सङ्कट र डिप्रेसनमा समेत पुगेको पल बताउँछन्। त्यसपछि उनी फेरि भौतारिँदै हिँड्न थाले। यही क्रममा फेरि उनलाई नितिनले नै तनाव नलिनु, म जागिर खोजिदिन्छु भनेर आश्वासन दिए। अन्तत उनलाई नितिनले अनामनगर पूर्वी गेट स्थित मनोज पाण्डेको मिडिया प्लसमा एडिटरको काम मिलाइदिए। त्यति बेला पलको उमेर 17 वर्षको थियो। उनले त्यहाँ 6 महिना काम गरेपछि मात्र तलब पाउन थाले। आफूले सुरुमा 3500 रुपियाँ तलब पाएको पल बताउँछन् र उक्त क्षण आफ्नो लागि अविस्मरणीय रहेको पनि बताउँछन्। मिडिया प्लसमा करिब 5 वर्ष काम गरेपछि उनले सगरमाथा टेलिभिजनमा काम गरे। सगरमाथा टेलिभिजनमा एडिटरका रूपमा काम गरेपछि उनलाई तराई टेलिभिजनबाट अफर आयो। त्यहाँ पनि केही समय काम गरेपछि उनी आफूलाई थप परिपक्व बनाउने उद्देश्यले एनिमेसन सम्बन्धी अध्ययनका लागि दिल्ली पुगे। युवा स्टार नायक पल शाहले दिल्लीमा उक्त कोर्स सकाएपछि उनी फेरि नेपाल फर्किएर तराई टिभीमा एनिमेटरको रूपमा काम गर्न थाले। त्यति बेला उनले 20,000 रुपियाँ पारिश्रमिक पाउँथे। काम गरेको एक वर्षपछि तराई टेलिभिजनको आन्तरिक विवादका कारण उनले करिब 7 महिना पारिश्रमिक पाएनन्। त्यति बेला उनलाई मोटरसाइकलको किस्ता र कोठा भाडा तिर्न समेत धौधौ परेको थियो। समयमा भाडा तिर्न नसक्दा धेरै पटक घरबेटीको कटाक्ष सुन्नु परेको अनुभव सुनाउँदै पल भन्छन्, घर भाडा तिर्न नसक्दा घरबेटीले हामीलाई घरबाटै निकालिदिए। त्यसपछि उनले शान्तिनगरकै अर्को घरमा एउटा सानो कोठा लिए। अहिले पनि पनि पहिलेको त्यो घरबाट हिँड्दा आफूलाई निकै रिस उठ्ने पल बताउँछन्। दर्शकबिन, अब कुरा गरौँ युवा स्टार नायक पल शाहको सफलताको रहस्यको बारेमा। त्यति बेलासम्म पलले अभिनेता हुन्छु भन्ने कल्पनासम्म गरेका थिएनन्, तर परिस्थिति फरक हुँदै गयो। एडिटर र एनिमेटरका रूपमा काम गर्दै गर्दा उनले सेल्फी भिडियो समेत बनाउँथे। त्यो बेला अहिलेको जस्तो सूचना प्रविधिको विकास भइ नसकेकाले ती भिडियोहरूलाई ल्यापटप र डेस्कटप कम्प्युटरमा राखेर साथीहरूलाई देखाउने पल बताउँछन्। उनका ती भिडियोहरू हेरेपछि साथीहरूले सकारात्मक प्रतिक्रिया दिन्थे, त्यसले उनलाई थप हौसला प्रदान गर्थ्यो। यही क्रममा उनलाई विज्ञान राईको निर्देशन रहने तिम्रो यादमा रम्छु गीतको भिडियोबाट अभिनयका लागि अफर आयो। उक्त भिडियोले खासै चर्चा त पाएन, तर उनले केही दर्शकमा चिनिए। त्यो बेला आफूलाई अभिनय गर्न नआउने र अहिलेसम्म पनि अभिनय सम्बन्धी कुनै तालिम नलिएको पल बताउँछन्। पल भन्छन्, मैले सुटिङबाटै आफूलाई निखार्दै लगे र आज जे छु जस्तो छु सबै दर्शकको माया र साथले नै भएको हो। सुरुवाती दिनमा निकै सङ्घर्ष गरेर आजको यो स्थानसम्म आउन सफल भएका युवा स्टार नायक पल शाहलाई क्लासिक नेपाली च्यानलको सब्सक्राइबर भ्युवर्सहरूको तर्फबाट अझ धेरै सफलताको लाखौं लाख शुभकामना। दर्शकबिन, तपाईँहरूलाई युवा स्टार नायक पल शाहको सङ्घर्षको कथा कस्तो लाग्यो अनि तपाईँलाई युवा स्टार नायक पल शाह कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। यी र यस्तै भिडियोहरू हेर्नका लागि क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो मन परे लाइक सेयर अवश्य गरिदिनुहोला। जय नेपाल।